बाइबलले चाहिँ के भन्छ, म चाहिँ विश्वासी हो, म चाहिँ प्रभुलाई विश्वास गर्ने व्यक्ति, येशूलाई पछ्याउने व्यक्ति हो भनेर हामी भन्छौँ भने हामीसँग चाहिँ के हुन्छ, एक अर्कासित भनेको छ है त्यहाँ। एक अर्कासित के हुन्छ अरे भन्नुहोस् त? सङ्गति हुन्छ। आमेन। तपाईँले एक अर्कालाई भन्नुहोस् त, एक अर्कालाईसित सङ्गति हुन्छ भन्नुहोस् न। हालेलुया। सङ्गति किन हाम्रो लागि महत्त्वपूर्ण, किन हाम्रो लागि यति धेरै महत्त्व रहेछ भनेदेखि बाइबलले के भनेको छ, सङ्गतिले चाहिँ तपाईँ र मेरो जीवन, निराशाको जीवन, कठिनाइको जीवन, चुनौतीको जीवन, चिन्ता र फिक्रीले घेरिराखेको, आँधी बेरीले तपाईँ र मलाई घेरिराखेको समय पनि जब तपाईँ र म सङ्गतिमा जोडिन्छौँ नि, तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको आनन्दले तपाईँ र म भरिन थाल्छौँ। हालेलुया, आमेन। सङ्गतिले चाहिँ तपाईँ र मेरो जीवनमा आनन्दको नदीहरू बगाउँछ। अनि शैतानलाई चाहिँ यो कुरो मन पर्दैन। शैतानले चाहिँ के चाहन्छ भने तपाईँ र म चाहिँ आनन्दबाट टाढा होस्, परमेश्वरमा भएको आनन्दलाई महसुस नगरोस्, तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको आनन्दलाई तपाईँ र मैले हृदयले त्यो कुराहरू महसुस नगरोस् र हाम्रो आफ्नै कुराहरूले हामीलाई चाहिँ टाढा राखोस् र सङ्गतिको त्यो आनन्द चाहिँ हामीबाट वञ्चित होस् भनेर उसले हामीलाई त्यस्तो प्रकारको एउटा योजना गर्छ। तर यहाँ बाइबलमा के भनेको छ पावलले भने, पावलले प्रभुको दासले भन्नुहुन्छ कि म चाहिँ कैदको समयमा छु, मेरो जीवनमा सतावट छ, मलाई मान्छेले क्रिस्चियन भएको वचन प्रचार गरेको कारणले मलाई जहाँ गए पनि ढुङ्गा हान्दैछ, तर रोमीको मण्डलीहरू तिमीहरूले याद गर, म चाहिँ तिमीहरूसँग भेटेर सङ्गति गर्न चाहन्छु। आमेन। त्यो बेलामा उसले भन्नुपर्ने हो कि म त कठिन समयमा छु, म त निराशा छु, म त एक्लो छु, मैले त यस्तो सेवकाई किन गरेछु, किनभने आज मलाई जहाँ गए पनि ढुङ्गा हान्दैछ, मलाई त कसैलाई भेट्न पनि मन छैन। तपाईँलाई थाहा छ, मान्छे चाहिँ जब समस्यामा पर्छ नि त्यो बेलामा कसैलाई भेट्न पनि चाहँदैन, कसैको कुरा सुन्न पनि चाहँदैन, मान्छे आएर बोल्यो भने झर्को लाग्छ। तर पावलले चाहिँ के भनेको छ भने उसलाई सङ्गतिको रहस्य थाहा पाएको भएर उसले के भनेको छ भने कि म चाहिँ समस्याको बिचमा, कैदको समयमा, कठिनाइको समयमा छु, तर म चाहिँ तिमीहरूलाई भेट्न चाहन्छु, किनभने तिमीहरूसँग भेटेर जब म सङ्गति गर्छु नि, मेरो जीवनमा चाहिँ समस्यामा पनि म आनन्द पाउन सक्छु। हालेलुया, आमेन। आज त्यस कारणले गर्दा तपाईँ मण्डलीलाई म उत्साह दिन चाहन्छु। तपाईँ र मेरो जीवनमा जब कठिनाइ आउँछ, तपाईँ र मेरो जीवनमा जब परिस्थितिहरूले तपाईँ र मलाई घेर्छ, त्यो बेलामा हामीलाई परमेश्वरले दिनुभएको एउटा उपाय चाहिँ के हो? सङ्गतिमा जोडिनुहोस्, सङ्गतिमा तपाईँ अगाडि बढ्नुहोस्, सङ्गतिमा तपाईँ लम्किनुहोस्, सङ्गतिमा तपाईँ अझै निरन्तर अगाडि बढ्नुहोस्। तपाईँ र मेरो जीवनमा चाहिँ रुपियाँ पैसाले पनि दिन नसक्ने आनन्दको मुहान चाहिँ भन्दछ।
माध्यमद्वारा हुन सक्छ बाइबलले तर भन्दछ।
तर सबै कुरा यदि मानिसले घर बनाए तापनि यदि परमप्रभुले नै घर बनाउनु भएन भने मानिसले गरेको परिश्रम चाहिँ के हुन्छ?
आमेन।
व्यर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबै कुरामा हामी सहभागी हुन पाउनु, सेवकाईमा आउनु पाउनु, हामीले हातेमालो गर्नु पाउनु एउटा मौका हो। तर यो सबै कुराको पछाडि चाहिँ परमेश्वरको योजना यो ठाउँमा पुरा भएको लागि प्रभुलाई धन्यवाद। हालेलुया। अनि म विशेष गरी न्यू हेभेन चर्च भक्तपुरलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी किनभने है हाम्रो आदरणीय विशाल सर यो मण्डलीको एउटा सेवक हुनुहुन्छ र काठमाडौँ प्रेयर टिमको सुरुवातको दिनदेखिबाट हामी पनि अहिले है काठमाडौँ प्रेयर टिमको यो 7 वर्ष 8 वर्षको एरियामा हामी त्यो समयमा छौँ। सुरुवातको दिनदेखिबाट हामी कहिले पनि बिर्सिन सक्दैनौँ। यहाँ हाम्रो आन्टीहरू दिदीहरू हुनुहुन्छ होइन, काठमाडौँ प्रेयर टिमको हरेक सेवकाई, प्रार्थनाको सेवकाई होस्, एक दिन दुई दिनको सेवकाई होस्, बाइबल स्कुलको सेवाहरू होस् र प्रेयर टिमको हरेक मिसनको बाहिरको सेवकाई होस्, तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहायता हामी कहिले पनि बिर्सिन सक्दैनौँ। तपाईँहरूले हाम्रो लागि गर्नुभएको जति पनि हामी देखेर होस् वा नदेखेर होस्, कतिचोटि त्यो कुरोहरू अप्रत्यक्ष रूपमा होस्, तपाईँहरूले गर्नुभएको सहायताले गर्दा आज प्रेयर टिम पनि एउटा मौलाइने, एउटा मौलाउने, एउटा फलवन्त हुने समयमा आएको छ है। हामी धेरै धन्यवाद दिन्छौँ। हाम्रो यहाँ तेजी आन्टी हुनुहुन्छ, भीम सर हुनुहुन्छ, त्यसै गरी उहाँको सम्पूर्ण मण्डली परिवार, यहाँ भाइहरू, जवानहरू है, विशेष गरी जसले चाहिँ यति धेरै योगदान चाहिँ गर्नुभएको छ है। आज म यो वचनको कुरामा जानुभन्दा अगाडि पनि तपाईँहरूलाई एक प्रकारको छुट्टै धन्यवाद दिन मलाई मन लागिराखेको छ। किनभनेदेखि आज मण्डली चाहिँ सङ्ख्या र मण्डलीको भवनको अनुसार चाहिँ मण्डली कति शक्तिशाली भन्ने कुरा हुनुहुँदैन कि, तर बाइबलले चाहिँ के भन्छ, जुन मण्डली चाहिँ घुँडामा स्थापित छ नि त्यो चाहिँ सबैभन्दा शक्तिशाली मण्डली। आमेन, हालेलुया। आज संसारमा तपाईँले हेर्नुभयो भने रुपियाँ पैसामा स्थापित पनि मण्डली छ। हेर्नुहोस् है, आज मण्डली चाहिँ के छ, मान्छेको सिद्धान्तमा स्थापित मण्डली पनि संसारमा छ। तर बाइबलले चाहिँ के भन्छ भने त्यो मण्डली चाहिँ सबैभन्दा शक्तिशाली मण्डली हो जो चाहिँ घुँडामा स्थापित भएको छ।
घुँडामा प्रभुमा समर्पित भएर स्थापित भएको छ। त्यस कारणले गर्दा म यो के अरे हामीले थाहा गर्छौँ कि यो मण्डली चाहिँ प्रभुमा समर्पित भएर स्थापित भएको मण्डली आज छैटौँ वर्षको उतार चढावहरूलाई पार गर्दै, आज धेरै आत्माहरूलाई बचाउँदै, धेरै मानिसहरूलाई छुटकारा दिँदै, धेरै परिवारहरूलाई पुनर्स्थापित गर्दै आज यो ठाउँमा प्रभुले तपाईँहरूलाई ल्याउनु भएको छ। र आज हामी सबैको लागि एउटा आनन्द अनि शक्तिशाली हाम्रो एउटा उत्सवको दिन हामीले मनाउन पाइराखेको छ। आमेन। तपाईँहरू आनन्दित हुनुहुन्छ आजको दिनमा? हालेलुया, आमेन। प्रभुलाई धन्यवाद। अघि म सानो अब चाहिँ धेरै समय जान्दिनँ, तर म एउटा वचनको खण्ड तपाईँहरूको अगाडि पढ्दैछु। पहिलो यूहन्नाको पुस्तकलाई हामी निकालौँ, 1 अध्याय है। अघि पनि कतिवटा तपाईँले हेर्नुभएकै छ, तर म थोरै समय 1 अध्यायको 7 पदलाई हामी हेरौँ। 1 अध्यायको 7 पदले तपाईँले हेर्नुभयो भनेदेखि यहाँ यस्तो पाउनुहुन्छ, म पढ्न चाहन्छु। पहिलो यूहन्ना है 1 अध्यायको 7 पदमा यसो लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ। आमेन। यो विषय हामी यति यो पार्टलाई मात्रै हामी यो भागलाई मात्रै हेर्दैछौँ। यदि हामी ज्योतिमा हिँड्छौँ भने, सबैले भन्नुहोस् त, ज्योतिमा हिँड्नु
ज्योतिमा हिँड्नु।
है। ज्योतिमा हिँड्नु भनेको चाहिँ प्रभुमा विश्वास गरेर जिउनु, एउटा विश्वासीको जीवन जिउनु, एउटा क्रिस्चियनको जीवन जिउनु, येशूलाई पछ्याउनु, येशूको पछि हिँड्नु भनेको ज्योतिमा हिँड्नु भनेको चाहिँ। यदि हामी ज्योतिमा हिँड्छौँ भने बाइबलले चाहिँ त्यहाँ एउटा कुरा स्पष्ट के भनेको छ, हामी यदि आफैलाई विश्वासी भन्छौँ, यदि आफूलाई हामी क्रिस्चियन भन्छौँ, म चाहिँ चर्च जाने व्यक्ति, मैले चाहिँ प्रभु पाएको व्यक्ति, म चाहिँ प्रभुमा विश्वास गरेको व्यक्ति हामी भन्छौँ भने हामीमा चाहिँ एउटा कुरा चाहिँ नभई नहुने कुरा, छुट्नै नहुने कुरा, त्यो चाहिँ तपाईँले हेर्नु त, एउटा ड्राइभर, गाडी चलाउने ड्राइभर छ, तर गाडी चलाउने ड्राइभर म ड्राइभर हो भनेर भन्छ, तर उसँग लाइसेन्स छैन भनेदेखि के हुन्छ भन्नुहोस् त? त्यो राम्रो भयो त? त्यो अधिकार उसले पायो त? पाएन नि त। ए यसो भन्छ, म त ड्राइभर हो, म त यस्तो मान्छे हो भनेर भन्छ, तर खासमा उसलाई ड्राइभर हुनको लागि चाहिने चाहिँ लाइसेन्स हो नि त। लाइसेन्स नभइकन उसले गाडी चलायो भने ऊ कारवाहीमा पर्छ, उसलाई जरिवाना हुन्छ। त्यसरी नै म क्रिस्चियन हो, म चाहिँ प्रभुमा विश्वास गरेको व्यक्ति हो, म चाहिँ प्रभुलाई पाएको व्यक्ति हो, मैले त प्रभुलाई चिनेको छु, मेरो येशूलाई मैले मुक्तिदाता भनेर स्वीकार गरेको छु, मलाई चाहिँ जस्तोसुकै परिस्थिति आए पनि म येशूलाई पछ्याउने व्यक्ति हो भनेर हामी एउटा आफैलाई भन्छौँ, ज्योतिमा हिँड्छु, म चाहिँ अन्धकारको सबै कुरा मैले त्यागेको छु भन्छौँ भने बाइबलले चाहिँ एउटा कुरा के भनेको छ भने हामीसँग चाहिँ के हुन्छ? सङ्गति हुन्छ। आमेन। सङ्गति हुन्छ है। बाइबलले चाहिँ के भनेको हामी यहाँ पाउँछौँ भने हामी येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिसँग चाहिँ सङ्गति हुन्छ। अनि किन यति धेरै बाइबलले सङ्गतिलाई महत्त्व दिएको छ? अघि पनि म यहाँ आउँदै गर्दाखेरि सङ्गतिको बारेमा चर्चा भइराखेको थियो, अनि म प्रभुलाई धन्यवाद दिँदै थिएँ कि यो कुरो चाहिँ आज प्रभुले आज हाम्रो लागि दिइराख्नु भएको वचन थियो है। सङ्गति हुन्छ। यो दिनहरूमा तपाईँले हेर्नुभयो भने मानिसहरू चाहिँ सङ्गतिलाई एकदमै सहज र सङ्गतिलाई महत्त्व नदिने अहिलेको यो परिस्थिति छ है। अहिलेको समय तपाईँले हेर्नुभयो भने सङ्गतिलाई चाहिँ मान्छेले महत्त्व नदिने समय छ। किन त भन्दै गर्दा अहिलेको जवानहरू हेरौँ, अहिलेको हामी विभिन्न क्षेत्रको व्यक्तिहरू हेरौँ, सङ्गति चाहिँ गए पनि ठिक छ, नगए पनि ठिक छ, सङ्गतिमा आए पनि ठिक छ, नआए पनि ठिक छ। मैले त यस्तो मान्छे पनि भेटेको छु कि दुष्ट आत्मा लाग्यो भने मात्रै चर्चलाई सम्झिने मान्छेहरू पनि मैले कति ठाउँमा देखेको छु है। त्यति मात्र होइन, राति सपना बिग्रियो भने मात्रै पास्टरलाई बोलाएर प्रार्थना गराउने खालको मान्छे पनि मैले विश्वासीहरू भेटेको छु है। यहाँ हामी अब हेर्दै गर्दाखेरि धेरै खालको विश्वासीहरू यो दिनहरूमा छ है। तर बाइबलले चाहिँ के भन्छ, म चाहिँ विश्वासी हो, म चाहिँ प्रभुलाई विश्वास गर्ने व्यक्ति, येशूलाई पछ्याउने व्यक्ति हो भनेर हामी भन्छौँ भने हामीसँग चाहिँ के हुन्छ, एक अर्कासित भनेको छ है त्यहाँ, एक अर्कासित के हुन्छ अरे भन्नुहोस् त, सङ्गति हुन्छ। आमेन। तपाईँले एक अर्कालाई भन्नुहोस् त, एक अर्कालाईसित सङ्गति हुन्छ भन्नुहोस् न। हालेलुया है। अनि आज त्यही भएर चर्चमा हामी जब पनि भेला हुन्छ, ओ म सङ्गतिमा भेला भएको, हामी किन यसलाई यति धेरै महत्त्व दिन्छौँ भनेदेखि तपाईँ र मैले अब अलिकति हामी अगाडि हेऱ्यौँ भने सङ्गतिले चाहिँ किन यति धेरै महत्त्व बाइबलले दिएको छ भने रोमीको पुस्तक हामी निकालौँ ल। रोमीको पुस्तक त्यो खण्डलाई हामी हेर्नेछौँ, 15 अध्यायलाई। रोमीको पुस्तक 15 हामी 24लाई हेरौँ। ठ्याक्कै हामी त्यो पाठलाई मात्र हामी हेरौँ। एकजनाले पढिदिनुहोस् न, रोमी 15:24। भाइहरूले ल धन्यवाद।
म स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु र तिमीहरूसँग केही समयसम्म सङ्गतिको आनन्द लिएपछि तिमीहरूले मलाई मेरो बाँकी यात्रामा मद्दत दिनेछौ भन्ने आशा म राख्दछु।
आमेन। त्यहाँ पावलले एउटा जीवनको एकदमै कठिन समयमा, हेर्नुहोस् है, पावलको जीवनमा यो समय चाहिँ एकदमै कठिन दिनहरू भइराखेको थियो। त्यो कठिन दिन चाहिँ कुनै आर्थिक समस्या पनि थिएन, कुनै प्रकारको रोग र बिमार थिएन, तर त्योभन्दा पनि बढ्ता चाहिँ के थियो भने उसलाई चाहिँ कैद गरेको समय थियो। जहाँ गएर सुसमाचार प्रचार गरे पनि पक्रेर जेल हालिहाल्ने, कुटिहाल्ने, ढुङ्गा हानिहाल्ने, त्यहाँबाट लखेटिहाल्ने, त्यहाँ गएर उसलाई एकदमै नराम्रो व्यवहार गरिहाल्ने। तर पावलले चाहिँ यहाँ के भनेको छ, त्यस्तो समयमा पनि, त्यति गाह्रो परिस्थितिमा पनि, त्यति धेरै कठिन समयमा पनि, कसैले साथ नदिँदा पनि, सबैबाट एक्लो हुँदै गर्दा पनि पावलले चाहिँ 24 पदमा के भनेको छ, म स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु रे। आमेन। अनि के भनेको छ भने तिमीहरूसँग केही समय सङ्गतिको आनन्द लिएपछि रे। हालेलुया। तपाईँ र मैले हेर्नुहोस् कि सङ्गति किन हाम्रो लागि महत्त्वपूर्ण, किन हाम्रो लागि यति धेरै महत्त्व रहेछ भनेदेखि बाइबलले के भनेको छ, सङ्गतिले चाहिँ तपाईँ र मेरो जीवन निराशाको जीवन, कठिनाइको जीवन, चुनौतीको जीवन, चिन्ता र फिक्रीले घेरिराखेको, आँधी बेरीले तपाईँ र मलाई घेरिराखेको समय पनि जब तपाईँ र म सङ्गतिमा जोडिन्छौँ नि, तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको आनन्दले तपाईँ र म भरिन थाल्छौँ। हालेलुया, आमेन। सङ्गतिले चाहिँ तपाईँ र मेरो जीवनमा आनन्दको नदीहरू बगाउँछ। अनि शैतानलाई चाहिँ यो कुरो मन पर्दैन। शैतानले चाहिँ के चाहन्छ भने तपाईँ र म चाहिँ आनन्दबाट टाढा होस्, परमेश्वरमा भएको आनन्दलाई महसुस नगरोस्, तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको आनन्दलाई तपाईँ र मैले हृदयले त्यो कुराहरू महसुस नगरोस् र हाम्रो आफ्नै कुराहरूले हामीलाई चाहिँ टाढा राखोस् र सङ्गतिको त्यो आनन्द चाहिँ हामीबाट वञ्चित होस् भनेर उसले हामीलाई त्यस्तो प्रकारको एउटा योजना गर्छ। तर यहाँ बाइबलमा के भनेको छ पावलले भने, पावलले प्रभुको दासले भन्नुहुन्छ कि म चाहिँ कैदको समयमा छु, मेरो जीवनमा सतावट छ, मलाई मान्छेले क्रिस्चियन भएको वचन प्रचार गरेको कारणले मलाई जहाँ गए पनि ढुङ्गा हान्दैछ, तर रोमीको मण्डलीहरू तिमीहरूले याद गर, म चाहिँ तिमीहरूसँग भेटेर सङ्गति गर्न चाहन्छु। आमेन। त्यो बेलामा उसले भन्नुपर्ने हो कि म त कठिन समयमा छु, म त निराशा छु, म त एक्लो छु, मैले त यस्तो सेवकाई किन गरेछु, किनभने आज मलाई जहाँ गए पनि ढुङ्गा हान्दैछ, मलाई त कसैलाई भेट्न पनि मन छैन। तपाईँलाई थाहा छ, मान्छे चाहिँ जब समस्यामा पर्छ नि त्यो बेलामा कसैलाई भेट्न पनि चाहँदैन, कसैको कुरा सुन्न पनि चाहँदैन, मान्छे आएर बोल्यो भने झर्को लाग्छ। तर पावलले चाहिँ के भनेको छ भने उसलाई सङ्गतिको रहस्य थाहा पाएको भएर उसले के भनेको छ भने कि म चाहिँ समस्याको बिचमा, कैदको समयमा, कठिनाइको समयमा छु, तर म चाहिँ तिमीहरूलाई भेट्न चाहन्छु, किनभने तिमीहरूसँग भेटेर जब म सङ्गति गर्छु नि, मेरो जीवनमा चाहिँ समस्यामा पनि म आनन्द पाउन सक्छु। हालेलुया, आमेन। आज त्यस कारणले गर्दा तपाईँ मण्डलीलाई म उत्साह दिन चाहन्छु। तपाईँ र मेरो जीवनमा जब कठिनाइ आउँछ, तपाईँ र मेरो जीवनमा जब परिस्थितिहरूले तपाईँ र मलाई घेर्छ, त्यो बेलामा हामीलाई परमेश्वरले दिनुभएको एउटा उपाय चाहिँ के हो? सङ्गतिमा जोडिनुहोस्, सङ्गतिमा तपाईँ अगाडि बढ्नुहोस्, सङ्गतिमा तपाईँ लम्किनुहोस्, सङ्गतिमा तपाईँ अझै निरन्तर अगाडि बढ्नुहोस्। तपाईँ र मेरो जीवनमा चाहिँ रुपियाँ पैसाले पनि दिन नसक्ने आनन्दको मुहान चाहिँ प्रभुले खोल्नुहुन्छ। हालेलुया, आमेन। यो आनन्द प्रभुले ल्याउनुहुन्छ। यो चाहिँ बाइबलको तरिका हो प्रिय मण्डली। त्यस कारणले गर्दा अब दोस्रो कुरा 32 पदमा पनि हामी हेरौँ। 32, त्यसकै 32मा फेरि पढिदिनुहोस् न।
32। र परमेश्वरको इच्छाद्वारा आनन्दसँग तिमीहरू कहाँ आएर तिमीहरूसँगको सङ्गतिद्वारा म फेरि ताजा हुन सकूँ।
आमेन, हालेलुया। त्यहाँ हेर्नुहोस् त के भनिन्छ, अब त तिमीहरूसँग भेटेपछि म आनन्द मात्र होइन रहेछ, तर तिमीहरू कहाँ आएर तिमीहरूसँगको सङ्गतिद्वारा त म ताजा हुने रहेछु। हालेलुया। सबैले भन्नुहोस् त, ताजा भन्नुहोस् त।
ताजा।
तपाईँलाई ताजा कुरा मनपर्छ कि बासी कुरा मनपर्छ? ल भन्नुहोस् है। तरकारी किन्न जाँदा सामान्य 50 रुपियाँको तरकारी किन्दा पनि हामी कस्तो कुरा लिएर आउँछौँ? ओइलाएर, होइन, हिजो अस्ति टिपेको कुरा कसैले ल्याउँछ त? एउटा सामान्य तरकारी पनि ताजा हामी चाहिन्छ है। खाजा खान जाउँ भने हिजो अस्तिको अचार दियो भनेदेखि कसैले मस्त भएर पैसा तिरेर आउँछ त? आउँदैन नि। सामान्य खानेकुरा हाम्रो स्वास्थ्यको लागि पनि हामी ताजा कुरा खोज्छौँ। हाम्रो जीवनलाई कसरी हामीले ताजा बनाउने? कतिजनाले यस्तो भनेको सुन्छु म, आजभन्दा 5 वर्ष अगाडि त म यति उत्साहित थिएँ, खोइ आज के भएको भनेर भन्छ कि कति मान्छेले। ए पहिला त म सङ्गति भनेपछि पहिला त मेरो जीवन यस्तो थियो, पहिलाको जीवन त म यति जोसिलो थिएँ, खोइ आजभोलि त के भएको? किन तपाईँलाई थाहा छ? तपाईँलाई म भन्न चाहन्छु, बाइबलले चाहिँ यहाँ के भनेको छ भने मान्छेको जीवन हो, परिस्थितिले कतिचोटि हामीलाई एकदमै ओइलाउने, निराशा बनाउने, कमजोर बनाउने, प्रार्थनामा अगाडि बढ्न नदिने, हामीलाई कतिचोटि विभिन्न कुराले चाहिँ हामीलाई अघि होइन, नयाँ होइन, हामीलाई एकदमै ताजा होइन, तर के गराइराखेको हुन्छ, हामीलाई निराशा ओइलाइराखेको जस्तो, एकदमै कमजोर जस्तो, आत्मामा दुर्बल हामीले महसुस गरिराखेको हुन्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरले त्यो कुराबाट पनि हामीलाई निस्केर फेरि पनि ताजा, हालेलुया। बाइबलले के भनेको छ? परमप्रभुमाथि आशा गर्नेको बल फेरि के हुन्छ अरे? नयाँ हुन्छ। त्यो चाहिँ ताजा हुन्छ, त्यो चाहिँ फेरि नयाँ हुन्छ। त्यहाँ किन परमप्रभुमाथि आशा गर्नेको बल फेरि नयाँ हुन्छ भनेको किन भनेको भने पहिला एकचोटि त्यो नयाँ थियो, तर बिचमा चाहिँ ऊ अलिकति के के पुरानो भएको थियो है, पुरानो यताउता के के भएको थियो, प्रार्थना गर्न नसक्ने, सेवकाईमा अगाडि बढ्न नसक्ने, प्रार्थनामा उसलाई मन नलाग्ने, के के कुरा हामी कतिचोटि त्यो कुराहरू व्यक्त गर्न नसक्ने मान्छेको जीवनमा त्यो परिस्थितिहरू आउँछ। तर बाइबलले चाहिँ के भनेको छ, त्यो कुराबाट पनि फेरि हामी ताजा गराउन सक्ने परमप्रभुले एउटा हामीलाई प्रभुले चाहिँ मण्डलीभित्र एउटा त्यो खालको ठाउँ दिनुभएको छ। त्यो चाहिँ के हो? सङ्गति। आमेन, हालेलुया, आमेन।
हालेलुया।
त्यसै कारणले गर्दाखेरि आज म के भन्न चाहन्छु भने अब यो अन्तिम समयमा म यो वचनको सेवकाईमा अन्तिम समयमा तपाईँहरूको बिचमा के भन्दैछु भने हाम्रो विश्वासीको पहिचान चाहिँ हो सङ्गति है। त्यो चाहिँ के हो? अघि मैले भने ड्राइभरको लाइसेन्स जुन उसको पहिचान हो, त्यो बिना उसको केही पनि काम छैन, केही अर्थ छैन, बुझ्नुभयो नि? केही पनि उसको के अरे त्यो भ्यालु, त्यसको मूल्य छैन। ल मानौ हामी उदाहरण दियौँ भनेदेखि चाहिँ घर बनाउने मान्छेको चाहिँ के हुन्छ, उसँग त्यो ज्याबेल र उसको त्यो घन्टी भएन भने उसको केही काम छ त? के सक्छ उसले? के इँटा टाउकोले ठोक्ने फुटाउने होइन गर्छ त कसैले? होइन, बित्ता नापेर चाहिँ घन्टी लगाउनु नपर्ने छ त? एउटा डकर्मीको, एउटा घर बनाउने मेसनको उसको पहिचान चाहिँ के हो? त्यो ज्याबेल र उसको घन्टी चाहिँ उसको पहिचान हो। ऊ बिना त्यो बिना उसको केही पनि कामै छैन। र हरेक विश्वासीको, हरेक चर्च आउने, हरेक प्रभुलाई विश्वास गर्ने, हरेक प्रभुको पछि हिँड्ने व्यक्तिको पहिचान चाहिँ के हो? सङ्गति हो। आमेन। किन त्यो कुरा हो भन्दै गर्दा बाइबलले यहाँ के भनेको हामी पाउँछौँ भने, किनभने सङ्गति चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ प्रभुको आनन्दभित्र हामी डुबुल्की मार्न सक्छौँ, प्रभुको आनन्दभित्र हामी डुब्न सक्छौँ, प्रभुको आनन्दभित्र हामी त्यो आनन्दलाई हामी महसुस गर्न सक्छौँ। र अर्को कुरा के भनेको छ कि सङ्गतिद्वारा हामी फेरि पनि ताजा हुन सक्छौँ। आमेन। त्यही भएर शैतानले विशेष गरिकन विश्वासीको जीवनमा समस्या आउनु बित्तिकै उसले प्रहार गर्ने ठाउँ चाहिँ के हो? सङ्गतिबाट अलग गराउने हो। हेर्नु है, कसैले केही भनिहाल्यो भने सुरुमा उसले के भन्छ, जान्न म त्यस्तो त्यस्तो सङ्गति त्यसको, त्यसले मलाई यस्तो भन्ने, किन भन्न उसलाई मन लाग्छ भने, किनभने किन के थाहा छ, हामी जब सङ्गतिबाट अलग हुन्छौँ नि, हाम्रो जीवनमा पुरानो कुराहरू फेरि आइहाल्छ, हाम्रो जीवनमा ताजा हुँदैन भन्ने कुरा चाहिँ उसलाई थाहा छ। तर जस्तो सुकै परिस्थिति होस्, तर परमेश्वरको आनन्द, परमेश्वरको त्यो नयाँपन हाम्रो जीवनमा हामी चाहन्छौँ भने हाम्रो जीवनमा एउटा कुरा हुनु कि सङ्गति चाहिँ हाम्रो जीवनमा भइरहोस्। आमेन। अब यो 7 वर्ष, यो सातौँ वर्षमा पाइला टेक्दै गर्दा, अब अगाडि बढ्दै गर्दा म यो विश्वास गर्छु कि यो मण्डलीको सङ्गतिमा चाहिँ धेरै व्यक्तिहरू आनन्दमा र ताजापनमा जिउनेछन्।
आमेन।
हालेलुया। पुरानो कुराहरू अब देखा पर्ने छैन।
हालेलुया।
अब सातौँ वर्षमा चाहिँ अब निराशाका कुराहरू, अशान्तिका कुराहरू, पीर र चिन्ताका कुराहरू देखा पर्ने छैन। प्रभुको आनन्द चाहिँ यहाँबाट बगी निस्कन छ। हालेलुया। प्रभुको ताजापन, प्रभुको नयाँपन चाहिँ देखा पर्नेछ।
हालेलुया।
हालेलुया। प्रभुको नयाँपन, जवानहरूमा नयाँपन आउनेछ, ताजापन आउनेछ है। तपाईँलाई थाहा छ, हामी नयाँ नयाँ भजनहरू गाउँदै नयाँ नयाँ तरिकाले आराधना गर्दै गर्दाखेरि कस्तो शक्तिशाली आराधना हुन्छ है। प्रभुको महिमा होस्। त्यस कारणले गर्दा आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि आज हाम्रो मण्डली चाहिँ सङ्गतिलाई जोड दिने, सङ्गतिलाई महत्त्व दिने मण्डली हुनुपर्छ। आमेन। एकदमै बाइबलको बारेमा धेरै जानेको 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 तर सङ्गतिलाई चाहिँ महत्त्व नदिने भयो भने हुनुभन्दा बरु बाइबलको बारेमा थोरै थाहा छ, बाइबलको पुस्तकहरूको नाम पनि कतिपल्ट थाहा छैन, तर सङ्गतिको लागि भनेपछि चाहिँ मरिमेट्ने मान्छे जब मण्डलीमा हुन्छ नि, त्यो मण्डलीको लेभल चाहिँ संसारमा सबैभन्दा शक्तिशाली हुन्छ। हालेलुया। सबैभन्दा शक्तिशाली, भूतहरूलाई धपाउने, अन्य भाषाहरू, प्रभुको शक्तिशाली आश्चर्य कर्म मण्डली चाहिँ त्यो गर्ने मण्डली चाहिँ त्यो हो जुन मण्डली चाहिँ सङ्गतिमा जोडिन्छ। हालेलुया। तपाईँ र मलाई थाहा छ नि होइन, प्रेरित 12 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि के पाउँछौँ? पत्रुस चाहिँ झ्यालखानामा थियो, सङ्गति के अरे मण्डली विश्वासी चाहिँ के गरिराखेको थियो त्यो बेला भन्नु त? ए भागेर पत्रुसलाई समात्यो, अब हामी कहाँ भेला आउनु, सङ्गतिमा नआउँ, ए लुकाउँ लुकाउँ, एकजना एकतिर एकजना एकतिर गएन नि। तिनीहरू चाहिँ के गर्यो, एउटा घरमा भेला भएर जोरसँग उत्साहसँग उनीहरू सङ्गति गर्दै प्रार्थना गरिराखेको थियो। हालेलुया। त्यो मण्डली त्यहाँ कुनै जान्ने मान्छे, ठुलो मान्छे थिएन, तर साधारण दिदीबहिनीहरू त्यहाँ भेला भएर प्रार्थना गरिराखेको थियो। उनीहरूको सङ्गतिले गर्दा के भयो, झ्यालखानाको बन्धनहरू पनि फुस्केर गयो। हालेलुया। सङ्गति यति शक्तिशाली कुरा हो मण्डली, सङ्गति यति सामर्थ्य छ सङ्गतिमा। त्यस कारणले गर्दा आजको दिन हामीलाई ठुला ठुला कुराहरू देख्ने भन्दा हामीलाई सङ्गतिको लागि मरिमेट्ने मान्छेहरू चाहिँ अबको दिनमा खाँचो छ। हालेलुया। सङ्गतिको लागि प्रभु आजको सेवाको लागि म यो कुरा बलिदान गर्न तयार छु। प्रभु आज म त्यो कुरो अहिलेको समयमा त म याद गर्छु, सङ्गतिको के अरे शनिबारको दिनमा सङ्गतिको दिनमा एकजना पाहुनाको कारणले गर्दाखेरि कतिजना सङ्गतिमा आउनु नपाइराखेको हुन्छ। अहिलेको समय एकजना पाहुनाले सङ्गतिमा रोग, पहिला पहिला हामीले हेऱ्यौँ भने विश्वासीहरू कस्तो हुन्थ्यो, शनिबारको दिन पाहुना आयो भने त्यो पाहुनालाई पनि चर्चमा फास्टिङ सहित ल्याउने विश्वासीहरू हुन्थ्यो। अहिले त पाहुनालाई भात खान पर्छ भनेर त अर्को विश्वासी पनि चर्चमा आउँदैन। यति मात्रै हो अहिलेको विश्वासी। पहिला पहिला त हामी विश्वासी हौँ है, हामीले जान रक्सी ल्याउँदैनौँ खानिदिँदैनौँ भनेर रिसायो तपाईँले जेसुकै गर्नुहोस् भन्थ्यो। अहिले त हामीले नखाए पनि तपाईँको मन राख्न खानिदिन्छौँ भनेर पो ल्याइदिइराखेको छ। बुझ्नुभयो नि? डरलाग्दो कुरो मण्डलीमा भित्रिराखेको छ। हेर्नुहोस् है, यो कुरो साधारण कुरा होइन। तपाईँलाई थाहा छ, मैले नखाए पनि अब ठुलोबाउको मन राख्नलाई एक बट्टा चुरोट किनेर दिन्छु भनेर प्रभुले दिएको आशिषलाई चाहिँ चुरोटमा चाहिँ खर्च गरिराखेको छ। बुझ्नुभयो नि? फेरि त्यही मान्छे यता भेटिदिनु पर्यो भने चाहिँ एक बट्टा चुरोट किन्ने पैसामा पनि साटेर लिएर आइराखेको हुन्छ कतिपल्ट है। मैले त यस्तो मान्छे पनि देखेको, अघि आउँदा हतार भएर साट्नु पाएन चाहिँ भेटीको डालोमा 100 रुपियाँ हालेर 75 रुपियाँ निकाल्ने मान्छे पनि देखेको छु। बुझ्नुभयो नि? भेटीको डालोमा यस्तो गर्दै 50 20 5 गर्दै अघि पसलमा साट्नु पनि हतार हतारमा साट्नु बिर्सेछ कि है। यस्तो प्रकारको सङ्गति होइन कि हामीलाई यस्तो प्रकारको सङ्गतिको लागि इच्छा गरौँ कि हामी प्रभु मेरो लागि रुपियाँ पैसाको घाटा भए तापनि जब म सङ्गतिमा जान्छु प्रभु तपाईँको आनन्द चाहिँ मैले पाउन सक्छु। हालेलुया। फेरि म ताजा हुन सक्छु। मेरो जीवनमा समस्या भएर त के भयो, म सङ्गतिलाई छोड्दिनँ। जब म सङ्गतिमा जोडिरहन्छु मेरो जीवनमा फेरि नयाँ काम प्रभु तपाईँले गर्नुहुन्छ। आमेन। त्यसै कारणले गर्दा प्रभुको जनहरू हामी आजको दिन प्रार्थना गरौँ। हामी एकअर्काको हात समातेर, बाइबलले अघि भनेको छ नि होइन, एकअर्कासँग सङ्गति गर्ने एउटा निर्णय गरौँ आजको दिन। हामी जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै कठिनाइ आओस्, ए प्रभु म तपाईँको सेवाबाट चाहिँ कहिले पनि म अलग हुँदिनँ, कहिले पनि तपाईँको सेवाबाट म टाढा जाँदिनँ, तपाईँको सेवामा म निरन्तर सहभागी भइरहन्छु। आमेन। आउनुहोस्, हामी आँखा बन्द गरौँ केही समय।